हेलो नमस्ते फ्रेन्ड्स, विशेष एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक बाफियाको परिच्छेद नम्बर 7, जसमा हामीलाई पढ्नुपर्छ बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था। यसमा ए ब्याङ्कले गर्नुपर्ने काम, बी ब्याङ्कले गर्नुपर्ने काम, सी ब्याङ्कले गर्नुपर्ने काम, डी ब्याङ्कले र पूर्वाधार विकास ब्याङ्कले गर्नुपर्ने काम र बैंक तथा वित्तीय संस्थाहरूलाई के कस्ता कार्यहरूमा रोक लगाएको छ त्यसको बारेमा पनि यसै परिच्छेदमा हामीले पढ्नेछौँ। यसको पिडिएफ को लागि डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, बाफियाको प्लेलिस्टको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छ। र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस च्यानललाई सेयर गर्नुहोस्, किनभने म छिटै यो जति पनि ब्याङ्किङ रिलेटेड एक्ट्सहरू छ त्यसको भिडियो म लिएर आउनेछु र डाइरेक्टिभ्सको प्लेलिस्ट पनि अहिले कन्टिन्यू भइरहेको छ, त्यसको प्लेलिस्ट पनि मैले डिस्क्रिप्सनमा राखेको छु, जसबाट तपाईँले डाइरेक्टिभ्सको भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। क वर्गका ब्याङ्कले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू। यस ऐनमा जति पनि फङ्सनहरू क ब्याङ्कले गर्नुपर्ने लेखिएको छ त्यस सबै यसमा मैले एड गरेको छु, तर यसलाई क्याटेगोराइज गरिदिएको छु, जसले के हुन्छ भने तपाईँले याद गर्न र बुझ्न इजी हुन्छ। त्यसरी क्याटेगोराइज गरेर तपाईँले पढ्नु भएमा त्यसलाई याद गर्न याद पनि गर्नु पर्दैन, मात्र बुझे पुग्छ र आफ्नो भाषामा यसलाई लेख्ने। हिसाबमा यसरी पनि लेख्न सकिन्छ वा ऐनमा जसरी लेखेको छ त्यसरी पनि लेख्न सकिन्छ। सबैभन्दा पहिला त नम्बर 1 मा निक्षेप तथा भुक्तानी सेवा। ब्याज वा बिना ब्याजको निक्षेप स्वीकार गर्ने। ब्याङ्कले ब्याज वा बिना ब्याजको निक्षेपहरू स्वीकार गर्ने गर्दछन्। जस्तै कि करेन्ट एकाउन्टमा ब्याङ्कले के गर्छ, ब्याज दिँदैन। सेभिङ एकाउन्ट, फिक्स्ड डिपोजिट एकाउन्टमा ब्याज दिने गर्दछन्। त्यही भनेको छ ब्याज वा बिना ब्याजको निक्षेपलाई के गर्ने, स्वीकार गर्ने र वित्तीय उपकरण मार्फत निक्षेपलाई परिचालन गर्ने। वित्तीय उपकरण, विभिन्न किसिमको वित्तीय उपकरणहरू मार्फत के गर्ने, निक्षेपलाई स्वीकार गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यसपछि विद्युतीय माध्यमबाट निक्षेप स्वीकार गर्ने। यसको लागि निक्षेपलाई स्वीकार गर्नका लागि विद्युतीय माध्यम जस्तै अनलाइन सिस्टम वा कम्प्युटरको सिस्टम पनि प्रयोग गर्न सकिन्छ र भुक्तानी लिने दिनेको लागि पनि विद्युतीय माध्यमबाट प्रयोग गर्न सकिन्छ। निक्षेप तथा भुक्तानी सेवापछि कर्जा तथा वित्तीय सुविधा। ब्याङ्कको पहिलो काम निक्षेप स्वीकार गर्ने र निक्षेपलाई परिणत गर्ने केमा, कर्जा प्रोभाइड गर्ने। र के कस्ता किसिमका कर्जाहरू ब्याङ्कले प्रोभाइड गर्ने गर्दछन्? ए क्लास ब्याङ्कले त हायर पर्चेस। हायर पर्चेस भनेको कुनै पनि सामान यति महँगो छ कि एउटा कमन पिपलले त्यसलाई किन्न सक्दैन, त्यसको लागि ब्याङ्कको सहारा लिने गर्दछन्। ब्याङ्कले के गर्छन्, फाइनेन्सिङ गर्ने गर्दछन्। त्यस्तै लोनलाई के भनिन्छ, हायर पर्चेस। लिजिङ। लिजिङमा के हुन्छ, कुनै पनि सामान भाडाको लागि चाहिएको छ भने लिजमा 1 वर्ष 2 वर्षको लागि चाहिएको छ भने यसको लागि फाइनेन्सिङ पनि ब्याङ्कले दिने गर्दछन्। यसमा ब्याङ्ककै स्वामित्वमा हुन्छ तर भाडाको प्रयोग गर्न सकिन्छ। त्यसपछि हाउसिङ। हाउसिङमा के हुन्छ भने घर बनाउनका लागि जुन लिने कर्जा, अधिकर्ज कर्जा भनेको ब्याङ्कले कुनै एकाउन्टमा अब जस्तै ओभरड्राफ्ट फेसिलिटी दिन्छ, जति एमाउन्ट छ त्योभन्दा बढी, त्योभन्दा धेरै झिक्न सकिने, रुपियाँ झिक्न सकिने सर्भिस प्रोभाइड गर्छ भने त्यसलाई ओभरड्राफ्ट भनिन्छ। त्यस्तो किसिमको कर्जाहरू ब्याङ्कले प्रोभाइड गर्ने गर्दछन्। अर्को परियोजनाका लागि, परियोजनालाई के गर्ने, धितोमा राखेर कर्जा दिने। प्रोजेक्ट छ, प्रोजेक्ट कन्टिन्यू चलिरहेको छ, त्यसैलाई के गर्ने, त्यसैलाई धितोमा राखेर कर्जा प्रोभाइड गर्ने वा धितो राखी कर्जा दिने। परियोजना वा जुन जसलाई हाइपोथिकेसन भनिन्छ, कुनै पनि स्टक छ त्यसलाई धितोमा राखेर कर्जा दिने। र यसमा पनि यदि ठुलो लोन छ भने त्यसमा कन्सोर्टियममा सहभागिता जनाउने, कन्सोर्टियम फाइनेन्सिङमा सहभागिता जनाउने। यो लोन भनेको के हुन्छ भने मानौ 2 अर्बभन्दा बढीको लोन छ, कसैले 5 अर्ब लोन चाहिएको छ भने त्यस्तो अवस्थामा एउटा ब्याङ्कले यदि 5 अर्ब लोनमा लगानी गर्यो भने त्यस्तो अवस्थामा के हुन्छ भने यदि 5 अर्ब रुपियाँ डुब्न गयो भने त्यस्तो अवस्थामा ब्याङ्क पनि के हुन्छ, डुब्न जान्छ। यस्तो अवस्थामा के गर्छन् भने यस रिस्कलाई मिनिमाइज गर्नका लागि के गरिन्छ भने जस्तै कि 5 अर्बको लोन छ भने 5वटा 6वटा ब्याङ्कले मिलेर यो कर्जा प्रोभाइड गर्ने गर्दछन्, जसले के हुन्छ भने कुनै पनि यदि त्यो लोनलाई रिकभरीमा टाइम लाग्यो वा लोन रिकभर भएन भने भविष्यमा यदि डुब्न गयो भने पनि ब्याङ्कलाई त्यस्तो खासै असर पर्दैन। त्यसको जुन रिस्क छ त्यसलाई के गरिन्छ, डाइभर्सिफाई गरिन्छ। सो त्यस्तोलाई के भनिन्छ, कन्सोर्टियम फाइनेन्सिङ। त्यसपछि विदेशी ब्याङ्कको जमानतमा कर्जा दिने। कुनै पनि विदेशी ब्याङ्कले यदि कुनै पनि विदेशी व्यक्ति छ नेपालमा आएको छ, प्रोजेक्ट छ उसको नेपालमा एस्टाब्लिस गर्ने वा केही कम्पनी खोल्न आएको छ र त्यसलाई लोनको आवश्यकता छ भने त्यसको खाता कुन छ, विदेशी ब्याङ्कमा खाता रहेको छ। अब त्यस्तो अवस्थामा नेपाली ब्याङ्कसँग लोन लिनुपर्छ भने विदेशी ब्याङ्कले के गर्छ, यस नेपाली ब्याङ्कलाई अर्डर दिन्छ अनि भन्छ कि लोन प्रोभाइड गरिदिनका लागि। सो त्यस्तो ग्यारेन्टीमा जमानत दिने कार्य पनि ए ब्याङ्कले गर्ने गर्दछन्। विदेशी ब्याङ्कको जमानतमा कर्जा दिने कार्य पनि ए ब्याङ्कले गर्ने गर्छ। अर्को, पहिले धितो राखिएको सम्पत्तिमा थप कर्जा दिने। पहिला नै धितो राखिसक्यो, अब मानौ 1 अर्बको धितो छ, 1 अर्बको धितो बुझाएर उसले मात्र 10 करोड लोन लिएको छ, तर उसले मानौ 50 देखि 60 करोडसम्म लोन लिन सकिन्छ। उसले अहिले मात्र 10 करोड लोन लिएको छ, उसलाई अझै 10 करोडको आवश्यकता छ भने त्यस्तो अवस्थामा पनि ब्याङ्कले पहिलाकै धितोमा कर्जा प्रोभाइड गर्न सकिन्छ। त्यसपछि विपन्न वर्ग न्यून आय भएका परिवारले कर्जा उपलब्ध गराउने। विपन्न वर्ग न्यून आय भएका परिवारले कर्जा उपलब्ध गराउने। सरकारले धेरै परियोजनाहरू हुन्छन् कि कसरी गरिबी निवारण गर्ने, विपन्न वर्गका परिवारहरूको आम्दानी कसरी बढाउने, त्यसको लागि ब्याङ्क नै सहारा हुन्छ। ब्याङ्कलाई कोटाहरू छुट्याएको हुन्छ कि विपन्न वर्गलाई यति कर्जाहरू प्रोभाइड गर्नुपर्छ वा केही भूकम्प पीडितहरू छन् भने तिनीहरूलाई कर्जा प्रोभाइड गर्नुपर्छ। सो ब्याङ्कको सरकारको अर्डरमा नेपाल राष्ट्र ब्याङ्कको निर्देश बमोजिम विपन्न वर्ग न्यून आय भएका परिवारलाई पनि कर्जा उपलब्ध गराउने गर्दछन्। पछि जमानत तथा संरक्षण सेवा। ब्याङ्कको पहिलो सर्भिस थियो निक्षेप स्वीकार गर्ने, त्यसपछि निक्षेपलाई कन्भर्ट गरेर कर्जामा प्रोभाइड गर्ने, त्यसपछि जमानत तथा सुरक्षण सेवा प्रोभाइड गर्ने। यसमा के हुन्छ भने ब्याङ्कले दुईवटा पार्टीको बिचमा ग्यारेन्टी बसिदिने काम गर्छ। जस्तै एउटा कुनै व्यक्ति छ जसलाई घर बनाउनु छ अनि कन्स्ट्रक्सन कम्पनीसँग डिल गर्छ भने कन्स्ट्रक्सन कम्पनीलाई भन्छ कि मेरो घर बनाइदेऊ। कन्स्ट्रक्सन कम्पनीले के भन्छ, ओके ठिक छ मलाई एडभान्स पेमेन्ट दिऊ। अब यो मानौ यस व्यक्तिले एडभान्स पेमेन्ट दियो भने त्यस्तो अवस्थामा के हुन्छ, यसले घर बनाउँछ कि बनाउँदैन, टाइमली तयार गर्छ कि गर्दैन, मेटेरियलहरू कम राख्न सक्छ, त्यस्तो डर हुन्छ। र त्यसपछि यस व्यक्तिले के भन्छ कि होइन पहिला मेरो घर बनाउनुहोस् अनि म तपाईँको पेमेन्ट गर्छु। त्यस्तो अवस्थामा के हुन्छ, कन्स्ट्रक्सन कम्पनीलाई डर हुन्छ, मैले घर बनाइदिएँ सबै राम्ररी बनाएपछि पनि पेमेन्ट दिन्छ कि दिँदैन, पुरै पेमेन्ट आउँछ कि आउँदैन, त्यस्तो डर हुन्छ। यसको लागि के गर्छ, दुईटैको बिचमा, दुईवटा पार्टीको बिचमा ग्यारेन्टी बसिदिने काम ब्याङ्कको हुन्छ। ब्याङ्कमा के हुन्छ, यस व्यक्तिले धितो राख्छ अनि ब्याङ्कले यस व्यक्तिको नाममा ब्याङ्क ग्यारेन्टी प्रोभाइड गरिदिन्छ। यसको अवस्थामा के हुन्छ भने कन्स्ट्रक्सन कम्पनीलाई ब्याङ्क ग्यारेन्टी बुझाउँदा कन्स्ट्रक्सन कम्पनी यो विश्वास हुन्छ, कन्स्ट्रक्सन कम्पनीलाई यो विश्वास हुन्छ यदि यस व्यक्तिले मेरो पेमेन्ट दिएन भने ब्याङ्कले मेरो पेमेन्ट दिन्छ। यस्तो दुईवटा पार्टीको बिचमा जमानत बसिदिने कार्य गर्छ यसले। ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने, त्यसपछि चल अचल सम्पत्ति धितो बन्धक लिने, सुरक्षण सम्पत्ति धारण गर्ने। यस ग्यारेन्टीलाई प्रोभाइड गर्नका लागि मुभेबल वा इमुभेबल प्रपर्टी रहेको छ त्यसको धितो बन्धक लिने र सुरक्षण सम्पत्ति धारण गर्ने। ए ब्याङ्कले अर्को के कार्य गर्ने गर्दछन्, कर्जा व्यवस्थापन तथा अपलेखन। कर्जालाई म्यानेजमेन्ट गर्ने। अब कर्जा रिकभर भइसकेपछि वा रिकभर भएन भने पनि एउटा टाइमपछि त्यसलाई एडजस्टमेन्ट गर्नुपर्छ। सो त्यही भनेको छ कर्जा व्यवस्थापन र अपलेखन सम्बन्धी। सबैभन्दा पहिला त नेपाल सरकार वा विदेशी निकायबाट प्राप्त कोषबाट कर्जा प्रवाह गर्ने। नेपाल सरकारले जुन तोकिएको कोष छ वा विदेशी निकायले प्रोभाइड गरेको कोष छ त्यसबाट कोषहरूबाट कर्जा प्रोभाइड गर्ने। त्यसपछि प्रचलित नियमअनुसार कर्जा अपलेखन गर्ने। कर्जालाई के गर्ने, एउटा टाइमपछि त्यसलाई एडजस्टमेन्ट गर्ने, नियमअनुसार जुन नियम तोकिएको छ ब्याङ्कले त्यसअनुसार के गर्ने, कर्जालाई अपलेखन गर्ने। त्यसपछि पाँचौँ नम्बरमा पुँजी परिचालन र वित्तीय उपकरणहरू पनि इस्यु गर्ने गर्दछन्। जस्तै कि सेयर, डिभेन्चर, आफ्नो फाइनेन्सियल रिक्वायरमेन्टको लागि ब्याङ्कले सेयर, डिभेन्चर, ऋणपत्र जारी गर्ने गर्दछन्। त्यसपछि प्रतीत पत्र, letter of credit, cheque, draft लगायत वित्तीय उपकरणहरू पनि ब्याङ्कले जारी गर्ने गर्दछन् र भुक्तानी खरिद बिक्री पनि यसको गर्दछन्। त्यसपछि डिजिटल वा कार्डको प्रणाली सम्बन्धी व्यवस्थापन पनि ब्याङ्कले गर्ने गर्छ। Now next पोइन्टमा विनिमय तथा सरकारी कारोबार। विदेशी विनिमय कारोबार गर्ने के गरिन्छ यसले एक्सचेन्ज सम्बन्धी तपाईँले फरेन करेन्सीलाई एक्सचेन्ज गराउनु छ भने पनि यस ब्याङ्कले, ए ब्याङ्कले कार्य गर्दछन्, फरेनलाई फरेन एक्सचेन्ज गरिदिने। त्यसपछि नेपाल सरकार तथा राष्ट्र ब्याङ्कका ऋणपत्र खरिद बिक्री गर्ने, जुन टी बिल्सहरू हुन्छ, टी बन्ड्सहरू हुन्छ, सरकारका बन्ड्सहरू हुन्छ, त्यसलाई किन्ने र त्यसलाई बेच्ने कार्य पनि यसले गर्ने गर्छन्। त्यसपछि विदेशमा रकम पठाउने र विप्रेषण, यसले इन्टरनेसनल रेमिट्यान्स सर्भिस प्रोभाइड गर्छ। नेपालबाट विदेशमा रुपियाँ पठाउनु छ भने यो ब्याङ्कमा जानुपर्छ। ओके, ए ब्याङ्कले नै तपाईँको नेपालबाट विदेशमा रुपियाँ पठाउँदैछ र विदेशबाट पनि रुपियाँ रिसिभ गर्ने कार्य गर्छन्। त्यसपछि कमिसन एजेन्ट तथा सुरक्षित भण्डारण सेवा, सेयर डिभेन्चर खरिद गरी बिक्रीमा कमिसन एजेन्टको रूपमा कार्य गर्ने।
यसले कमिसन एजेन्टको रूपमा पनि कार्य गर्छन्। तपाईको सेयर कारोबारहरू गर्नुहुन्छ, तपाईको सेयरको जुन एकाउन्टबाट आउने खाताहरू छ त्यसको मेन्टेनिङ गर्ने कार्य पनि ब्याङ्कले गर्ने गर्दछन्। त्यही भएर सेयर डिभेन्चर खरिद बिक्रीमा कमिसन एजेन्टको रूपमा पनि ब्याङ्कले के गर्छन्, कार्य गर्छन्। सेफ डिपोजिटको भल्टमा सेवा प्रदान गर्ने गर्छन्। तपाईको केही इम्पोर्टेन्ट डकुमेन्ट्स वा केही इम्पोर्टेन्ट गहनाहरू छ वा केही त्यस्तो एकदमै बहुमूल्य धातुहरू वा बहुमूल्य सामान छ जसको तपाईलाई सुरक्षा चाहिन्छ भने त्यो घरमा चोरी हुन सक्छ, त्यसलाई कहाँ राख्ने त ब्याङ्कले लकर सर्भिस प्रोभाइड गर्छ, जसमा लकरमा त्यो ब्याङ्कले लकर सर्भिस प्रोभाइड गर्छ, एउटा साँचो ब्याङ्कसँग र एउटा साँचो तपाईसँग छ। त्यसरी ब्याङ्कले के गर्छ, सेफ डिपोजिट भल्टको पनि सेवा प्रोभाइड गर्छन्। त्यसपछि अन्य वित्तीय गतिविधिहरूमा ब्याङ्कले सुन चाँदीको खरिद बिक्री गर्ने, परियोजना अध्ययन, यो चाहिँ ए ब्याङ्कले मात्र गर्छ सुन चाँदी कारोबार। त्यसपछि परियोजनाको अध्ययन गर्ने, प्रोजेक्टको त्यसलाई अध्ययन गर्ने, त्यसपछि त्यसको अनुसन्धान गर्ने, परामर्श दिने र तालिम सेवाहरू पनि प्रोभाइड गर्ने। ब्याङ्कले कन्सल्टेन्सी सर्भिस पनि प्रोभाइड गर्छ कि तपाईले कुनै प्रोजेक्ट छ तपाईको वा बिजनेस स्टार्टअप छ भने त्यसको लागि कहाँबाट लोन फाइनेन्स कहाँबाट ल्याउने हैन, त्यसको फाइनेन्स यदि ब्याङ्कबाट लिन्छ भने त्यसको प्रयोग कसरी गर्ने, त्यस्तो किसिमको कन्सल्टेन्सी सर्भिस पनि ब्याङ्कले प्रोभाइड गर्छन्। त्यसपछि स्वामित्व आएको सम्पत्ति उचित व्यवस्थापन र स्वामित्व ब्याङ्कसँग जुन आएको जुन जति पनि सम्पत्ति छ त्यसको उचित व्यवस्थापन गर्ने कार्य पनि गर्दछन्। त्यसपछि दुई वा दुई भन्दा बढी व्यक्ति बीचको आर्थिक लेनदेनमा भुक्तानी व्यवस्थापन गरिदिन्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य पनि कुनै कार्यहरू गर्न सक्छन्। यसलाई इक्जाममा लेख्दा यसरी सर्टमा लेख्दा हुन्छ र यसरी याद गर्ने तपाईलाई हेडिङ दिएर जुन ऐनमा जसरी लेखिएको छ त्यसरी नै लेख्दा बेस्ट हुन्छ। त्यसपछि ख वर्गका ब्याङ्कले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू, यी सबै ब्याङ्कहरूको लागि मैले सेपरेट भिडियो बनाएको छु कि एबिसी ब्याङ्ककोले गर्नुपर्ने कार्य के छ, यसको टेबल बनाएर के कस्ता कुन कुनमा ए ब्याङ्कले के कार्य गर्न गर्छन्, बी ब्याङ्कले कुन कार्य गर्दैन, सी ब्याङ्कले कुन कार्य गर्दैन, यो सब तिनटैको डिफरेन्सको भिडियो रहेको छ, त्यो डिस्क्रिप्सनमा मैले हालिदिएको छु। र त्यसपछि जुन डी क्लास ब्याङ्क रहेको छ, डी क्लासको लागि पनि सेपरेट भिडियो रहेको छ। पूर्वाधार विकासको लागि पनि मैले सेपरेट भिडियो बनाएको छु, ब्याङ्कले के कस्तो कार्य गर्नु हुँदैन त्यसको लागि पनि सेपरेट भिडियो छ। त्यस भिडियोमा गएर तपाईँले एकदमै इजी वेमा पुरै डिटेलको साथमा बुझ्नुहुन्छ। यो लाइनमा रहेको कारणले र तपाईँको कन्सेप्टलाई बुझाउन कारणले यस्तो भिडियो मैले बनाएको छु। यसमा सर्ट नोट रहेको छ, यसरी पनि तपाईँले इक्जाममा लेख्न सक्नुहुनेछ, बट योभन्दा पनि राम्रो तपाईँले एकचोटि बुझेर त्यसपछि आफैले पढेर आफ्नो भाषामा लेख्दा राम्रो मार्क्स ल्याउन सकिन्छ। र यस भिडियोबाट तपाईँको जुन बेसिक कन्सेप्ट छ त्यो क्लियर हुन्छ। र त्यसपछि अब हामी जाउँ कि ख वर्गले के कस्ता कार्यहरू गर्ने पर्छ भने क वर्ग चाहिँ के कस्ता कार्य गर्नुपर्छ। ख वर्ग ब्याङ्कलाई निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, विद्युतीय माध्यमबाट निक्षेप तथा भुक्तानी सेवा सञ्चालन गर्ने, हायर पर्चेस लिजिङ हाउसिङ अधिकर्ज कर्जा प्रोभाइड गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने, यस ब्याङ्कले पनि जमानत पत्र जारी गर्छ, ग्यारेन्टी पेपर। त्यसपछि परियोजना प्रवर्धनका लागि प्रोजेक्टको विकासको प्रोजेक्ट लोनहरू पनि प्रोभाइड गर्ने गर्दछन्, प्रोजेक्टको प्रमोसनको लागि पनि कर्जाहरू यसले प्रोभाइड गर्ने र यसको व्यवस्थापन गर्ने। त्यसपछि लोन रिटर्न अफ लोनको एडजस्टमेन्ट पनि कार्य गर्ने यसले गर्दछन्। त्यसपछि पुँजी परिचालनका लागि सेयर डिभेन्चर ऋणपत्र जारी गर्ने, पुँजीको आवश्यकताका लागि ब्याङ्कले आफ्नो सेयर जारी गर्न सक्छ, डिभेन्चर ऋणपत्र। त्यसपछि विदेशी विनिमय कारोबार गर्ने, फरेन एक्सचेन्ज कारोबार पनि बी ब्याङ्कले गर्ने गर्छन्। त्यसपछि सरकारी ऋणपत्र खरिद बिक्री गर्ने, गभर्मेन्टले जारी गरेको टी बोन्ड्सहरूको खरिद बिक्री गर्ने, ग्राहकको तर्फबाट सेयर डिभेन्चर खरिद बिक्री गर्ने र सेफ डिपोजिट, यसले पनि ग्राहकको तर्फबाट सेयरलाई किन्ने, सेयरको ग्राहकको तर्फबाट जुन त्यसको एकाउन्ट हुन्छ त्यसलाई म्यानेज गर्ने यसले कार्य गर्छन्। त्यसपछि वासलात बाहिरको कारण non balance sheet item, non balance sheet फङ्सनहरू भनिन्छ, त्यो पनि कार्य गर्ने। त्यसपछि विपन्न वर्ग तथा न्यून आय भएका परिवारलाई कर्जा दिने, स्वामित्वमा आएको सम्पत्तिको उचित व्यवस्थापन तथा बिक्री गर्ने। र ख वर्गले मात्र गर्ने कार्यहरू के कस्ता छन् त परियोजनालाई धितोमा राखी कर्जा दिने, यसले हाइपोथिकेसन लोन दिँदैन, यसले परियोजनामा धितोमा राखेर मात्र कर्जा दिने गर्दछन् र सहवित्तीयकरणको आधारमा पनि संयुक्त रूपमा यसले कर्जा प्रोभाइड गर्छन्। त्यसपछि ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने काम, धितो लिने र तेस्रो पक्षको जमानत पत्र स्वीकार गर्ने। त्यसपछि विनिमय पत्र, बिल अफ एक्सचेन्ज, प्रतिज्ञा पत्र, चेक यात्रु, चेक ड्राफ्ट जारी, भुक्तानी, खरिद बिक्री र डिस्काउन्ट गर्ने।
त्यसपछि आफ्नो जुन मुभेबल इमुभेबल प्रपर्टी चल अचल सम्पत्ति छ त्यसलाई धितो राखेर पनि कर्जा लिन सकिन्छ। ख ब्याङ्कले पनि क वर्ग ब्याङ्कसँग वा अन्य ब्याङ्कसँग धितो राखेर कर्जा लिन सक्छन्। त्यसपछि राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिई प्रतीत पत्र तथा विप्रेषण कारोबार गर्ने। बी ब्याङ्कलाई इन्टरनेसनल रेमिट्यान्स गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनुपर्छ र लेटर अफ क्रेडिट जारी गर्नका लागि पनि नेपाल राष्ट्र ब्याङ्कबाट पर्मिसन लिनुपर्छ। तर यसले डाइरेक्ट रूपमा काम गर्न सक्दैन। जस्तै क वर्ग ब्याङ्कलाई लेटर अफ क्रेडिट र इन्टरनेसनल रेमिट्यान्सको लागि कुनै पनि पर्मिसन चाहिँदैन, तर बी ब्याङ्कलाई चाहिएको छ। ग्राहकको तर्फबाट कमिसन एजेन्टको रूपमा सेयर डिभेन्चर खरिद बिक्री गर्ने, सेफ डिपोजिट भल्टको यसले पनि सेफ डिपोजिट भल्ट सुविधा प्रोभाइड गर्ने गर्छन्। त्यसपछि नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी यसले रेमिट्यान्स प्रोभाइड गर्छन्, तर नेपालको भित्र मात्र यसले रेमिट्यान्स सर्भिस प्रोभाइड गर्छ, एउटा जिल्लाबाट अर्को जिल्लामा ट्रान्सफर गर्ने कार्य गर्छ। त्यसपछि परियोजना स्थापना, सञ्चालन तथा वित्तीय सेवा सम्बन्धी अध्ययन गर्ने, अनुसन्धान, तालिम, परामर्श तथा जानकारीहरू उपलब्ध गराउँछन्। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्यहरू गर्ने। नाउ ग वर्ग ब्याङ्कले गर्ने ब्याङ्किङ तथा वित्तीय कारोबारहरू। ग वर्ग ब्याङ्कले क वर्ग जस्ता के कस्ता कार्यहरू गर्न सक्छन्? निक्षेप स्वीकार गर्ने, भुक्तानी दिने, विद्युतीय माध्यमबाट निक्षेप तथा भुक्तानी सेवा सञ्चालन गर्ने, ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने, धितो लिने, परियोजनाको प्रवर्धनका लागि कर्जा प्रवाह गर्ने र व्यवस्थापन गर्ने, पुँजी परिचालनका लागि सेयर डिभेन्चर ऋणपत्रहरू जारी गर्ने। त्यसपछि सरकारी ऋणपत्रलाई पनि के गर्ने, यसले खरिद बिक्री गर्ने, ग्राहकको तर्फबाट सेयर डिभेन्चर खरिद गर्ने, सेफ डिपोजिट भल्ट दिने, विपन्न वर्ग न्यून आय भएका परिवारलाई कर्जा दिने, स्वामित्वमा आएको सम्पत्ति उचित व्यवस्थापन तथा बिक्री गर्ने। र ग वर्ग ब्याङ्कले मात्र गर्ने काम hire purchase loan, leasing, housing, तर यसले अधिकर्ष ओभरड्राफ्ट कर्जा यसले प्रोभाइड गर्दैन। हायर पर्चेस, लिजिङ, हाउसिङ मात्र लगायतका कर्जाहरू दिने अन्य ब्याङ्क वा वित्तीय संस्थासँग मिली सहवित्तीयकरणको आधारमा। यसले प्रोजेक्टलाई र हाइपोथिकेसन लोन प्रोभाइड गर्दैन, तर कन्सोर्टियम फाइनेन्सिङमा यसले भाग लिन सक्छ। क वर्ग ब्याङ्कले यदि प्रोजेक्टमा लोन गरेर कन्सोर्टियम फाइनेन्सिङ गरेको छ भने यसले त्यसमा भाग लिन सक्छ। आफ्नो चल अचल सम्पत्तिको धितो राखी कर्जा लिने, यसले कर्जा पनि लिन सक्छ अरू ब्याङ्कबाट। आफ्नो स्वामित्व भएको सम्पत्ति उचित व्यवस्थापन र बिक्री गर्ने र बहालमा दिने। त्यसपछि विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट, अन्य वित्तीय उपकरणहरू जारी गर्ने, भुक्तानी डिस्काउन्ट तथा खरिद बिक्री गर्ने। र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिई विदेशी मुद्राको कारोबार गर्ने। त्यसपछि व्यक्तिगत फर्म, कम्पनी, संस्थाले सवारी साधन, मेसिन, औजार, उपकरण, टिकाउ, घराइसी सामान वा अन्य चल अचल सम्पत्तिका लागि किस्ताबन्दी वा हायर पर्चेस प्रोभाइड गर्ने। सी क्लास ब्याङ्कको मेन काम हुन्छ हायर पर्चेस लोन दिने र लिजिङ लोनहरू प्रोभाइड गर्ने। हायर पर्चेस भनेको यसमा के हुन्छ भने कुनै पनि व्यक्तिले कुनै सामान जसलाई अफोर्ड गर्न सक्दैन, जस्तै एउटा व्यक्तिलाई गाडी लिनु छ जो चाहिँ 60 लाख 70 लाखको छ र त्यो व्यक्तिले आफ्नो इन्कम स्रोतबाट त्यसलाई किन्न सक्दैन। यसको लागि उसले ब्याङ्कको सहारा लिन्छ, ब्याङ्कले यो व्यक्तिको नाममा सामान किनिदिन्छ अनि त्यसपछि ब्याङ्कले टाइम टु टाइम इएमआईहरू पेमेन्ट गर्नुपर्ने हुन्छ। सो सी क्लास ब्याङ्कले खासमा यस्तै किसिमको फाइनेन्सिङहरू गर्ने काम गर्छन्। अर्को भनेको सवारी साधन, मेसिन, औजार, उपकरण, टिकाउ, घराइसी सामान वा अन्य अचल सम्पत्ति लिजिङ उपलब्ध गराउने। कुनै पनि सामानलाई यदि कुनै बिजनेसलाई केही सामानको आवश्यकता छ भने 2 वर्ष 3 वर्षको लागि त्यसलाई लिजमा राख्ने काम पनि यस ब्याङ्कले गर्ने गर्छन्। त्यसपछि ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्ने, धितो लिने वा तेस्रो व्यक्तिको जमानत स्वीकार गर्ने, आफ्नो सम्पत्तिको कुनै अंश वा पुरै बिक्री गर्ने वा लिजमा दिने। आफ्नो सम्पत्तिको अंश पनि यसले लिजमा दिने, भाडाको लागि 1 वर्ष 2 वर्ष वा जति पनि वर्षको डिमान्ड गरेको छ त्यतिमा दिन सकिन्छ। पछि खरिद गरिएको कुनै वस्तु भुक्तानी ढिलो गरी डिफल्ट पेमेन्ट बेच्न परेमा वित्तीय संस्था र विक्रेताको सहमतिमा। अब कुनै पनि सामान छ त्यसको भुक्तानी ढिलो गरेको छ भने ब्याङ्कले त्यसलाई बेच्न सक्छ अनि त्यसको लागि चाहिँ संस्था र विक्रेताको सहमतिमा मूल्य निर्धारण गरेर बेच्न सकिन्छ र त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्यहरू पनि गर्न सक्छौँ। त्यसपछि घ वर्ग ब्याङ्कले ब्याङ्किङ तथा वित्तीय कारोबारहरू। यो ब्याङ्क एकदमै सेपरेट ब्याङ्क हो, एबिसी ब्याङ्क भन्दा यसको फङ्सन एकदमै फरक छ र यसको वर्किङ एरियाहरू पनि फरक छ। यसले के कस्ता कार्यहरू गर्ने गर्छन् भने लघु व्यवसाय र लघु कर्जाहरू सम्बन्धी कार्य। यसले स्मल बिजनेसेसहरूको लागि स्मल एमाउन्टमा लोन जस्तै 1 लाख, 10 लाख, 20 लाख जति लोनहरू यसले प्रोभाइड गर्छन्। नेपाल राष्ट्र ब्याङ्कले के कस्ता कार्यहरू तोकेको छ यसको लागि त राष्ट्र ब्याङ्कले तोकेको अनुसार परियोजना, प्रोजेक्ट लोन, त्यसपछि बचत कायम गरेको समूह वा समूहको सदस्यलाई लघु व्यवसाय र सञ्चालन गर्न लघु कर्जा दिने।
यसले स्मल बिजनेसेसहरूको लागि माइक्रो लोनहरू प्रोभाइड गर्छन्। यसले बिना धितो वा धितो लिएर पनि कर्जा प्रोभाइड गर्छन्। बिना धितोको कसरी दिन्छन् भने ग्रुप ग्यारेन्टीमा लोन दिन्छ। जस्तै कि यसले खासमा महिलाहरूको लागि यसले काम गर्छन्, महिलाहरूको ग्रुप बनाएर तिनीहरूलाई लोन प्रोभाइडहरू गर्ने गर्छन्। जस्तै कि मानौ ग्रुप छ, ग्रुपमा कसैले यदि ग्रुप ग्यारेन्टीमा लोन कस्तो हुन्छ भने एउटा जस्तै कि लघुवित्त छ, यस ग्रुप ग्यारेन्टीमा लोन प्रोभाइड गर्यो अनि ग्रुप ग्यारेन्टीमा लोन प्रोभाइड गर्यो, एकजनाले लोन निकाल्यो अनि के भयो त लोन चुक्ता गर्न सकेन। त्यस्तो अवस्थामा के हुन्छ, ग्रुपमा जति पनि मेम्बर छ सबैले मिलेर चाहिँ त्यो कर्जालाई चुक्ता गर्नुपर्छ। सो त्यस्तो हुन्छ ग्रुप ग्यारेन्टी। र ग्रुप ग्यारेन्टीमा कुनै पनि व्यक्ति छ, धेरै गरिब छन्, जसको सम्पत्ति हुँदैन, उसले कसरी चाहिँ कर्जा लिने र कसरी आफ्नो आम्दानी स्रोतहरू बढाउने। सो त्यसरी नै ग्रुपमा बसेर बचत पनि गर्न सकिन्छ। सबैजना मिलेर के गर्ने गर्छन्, लघुवित्तमा बचत गर्ने गर्छन् र लघुवित्तले के गर्छ, त्यो बचतको आधारमा पनि बचतलाई धित्तोमा राखेर पनि कर्जाहरू प्रोभाइड गर्छन्। त्यही भनिएको छ यसमा कि राष्ट्र ब्याङ्कले तोके अनुसारको परियोजना बचत कायम गरेको समूह वा समूह सदस्यलाई लघु कर्जा सञ्चालन गर्न लघु कर्जा दिने। त्यसपछि स्वदेशी वा विदेशी बैंक वा वित्तीय संस्था, सङ्घ वा संस्थाबाट प्राप्त अनुदान वा कर्जा लघु कर्जा वितरणमा प्रयोग गर्ने। विदेशी सरकारले वा विदेशी ब्याङ्कहरूले वा नेपालका ब्याङ्कहरूले के गर्छन् भने लघु वित्त संस्थाहरूलाई अनुदानहरू पनि, गरिबी निवारणका लागि अनुदानहरू पनि प्रोभाइड गर्ने गर्छन् र लघुवित्त संस्थाहरूले ठुलो ब्याङ्कहरूसँग कर्जा लिएर पनि माइक्रो फाइनेन्स लोनहरू प्रोभाइड गर्ने गर्छन्। त्यो त्यही भनेको छ यसमा कि कुनै पनि बैंक वा वित्तीय संस्थाहरूसँग कर्जा वा अनुदानको रूपमा स्वीकार गरेर त्यसलाई के गर्ने, लघु कर्जामा परिणत गरी कर्जाहरू प्रोभाइड गर्ने। तर विदेशी स्रोतबाट आउने कर्जा र अनुदान लिनका लागि नेपाल राष्ट्र ब्याङ्कको के चाहिन्छ, पूर्व स्वीकृति चाहिन्छ। गाउँमा लघु कर्जा उपलब्ध गराउनु अघि सो कार्यको मूल्याङ्कन गर्ने, सम्भाव्यता अध्ययन गर्ने, लोन प्रोभाइड गर्नुभन्दा पहिला त्यसको मूल्याङ्कन र अध्ययन गर्ने, लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक सेवा र परामर्श प्रदान गर्ने, कन्सल्टेन्सीको पनि काम गरिन्छ कि कसरी यस कर्जालाई प्रयोग गर्ने र सिकाउने काम पनि यस ब्याङ्कले गर्छन्। त्यसपछि लघु कर्जा समयमा असुल उपर गर्न आवश्यक रिकभरीको लागि पनि केही एक्सनहरू केही पनि गर्न सक्छ यस ब्याङ्कले। केही पनि गर्नु भनेको कानुन आधारमा काम गरेर त्यसले रिकभर गर्न सक्छन्। त्यसपछि निक्षेप तथा पुँजी व्यवस्थापन सम्बन्धी कार्यहरू। राष्ट्र ब्याङ्कको स्वीकृति लिई तोकिएको शर्तहरूमा अन्तर्गत निक्षेप स्वीकार गर्ने र भुक्तानी दिने। निक्षेपलाई स्वीकार गर्न र भुक्तानी दिन राष्ट्र ब्याङ्कको के लिनुपर्छ, अनुमति लिनुपर्छ। त्यस्तै पुँजी कोष पुरा गर्न सेयर डिभेन्चर ऋणपत्रहरू यस ब्याङ्कले पनि आफ्नो सेयर डिभेन्चरहरू जारी गर्न सक्छ। त्यसपछि वित्तीय जानकारी आदान प्रदान सम्बन्धी कार्यहरू। आफू वा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा वा कुनै सुविधा लिने ऋणी र ग्राहकको विवरण सूचना जानकारी यसले फङ्सनलाई एक्सचेन्ज, जस्तै एबिसी ब्याङ्कले कुनै पनि ऋणीको वा कस्टमरको जानकारीलाई आदान प्रदान गर्ने कार्य गर्छन् भने यस ब्याङ्कले पनि कुनै पनि जस्तै कि ऋणीको जानकारी छ वा कस्टमरको जानकारी कुनै ब्याङ्कलाई चाहिएको छ भने यस ब्याङ्कले प्रोभाइड गर्छन्। नेपाल राष्ट्र ब्याङ्कले मागेको छ भने नेपाल राष्ट्र ब्याङ्कसँग यसले सेयर गर्न सक्छ। सो त्यही भनेको छ आफू वा अन्य ब्याङ्क वा वित्तीय संस्थाबाट कुनै सुविधा लिने वा ऋणीको ग्राहक वा विवरण सूचना जानकारी राष्ट्र ब्याङ्क वा सम्बन्धित निकाय वा अन्य ब्याङ्क तथा वित्तीय संस्थाबीच आदान प्रदान गर्न सकिने र अन्य कार्यहरूमा राष्ट्र ब्याङ्कले तोकेका अन्य कार्य। त्यसपछि पूर्वाधार विकास ब्याङ्कले पूर्वाधार विकास बैंक एउटा स्पेसल ब्याङ्क हो। यो कुनै पनि ग्रुपमा यसलाई एबिसी को ग्रुपमा राखेको छैन। यो पूर्वाधार विकासको लागि एउटा स्पेसल ब्याङ्क डेभलप गरेको ब्याङ्क हो। यो एबिसी ब्याङ्कहरूभन्दा पनि ठुलो हुन्छ र यसको मेन काम हुन्छ पूर्वाधार जस्तै इन्फ्रास्ट्रक्चर रिलेटेड रोड कन्स्ट्रक्सन, ब्रिजहरू निर्माण गर्ने, इलेक्ट्रिसिटीहरू, त्यस्तो सेक्टरहरूमा यसले इन्भेस्टमेन्ट गर्ने गर्छन्। र यसका मेन कार्यहरू के कस्ता छन् त्यसलाई हामी बुझौँ। पूर्वाधार विकास बैंक सम्बन्धी लगानी र कर्जा प्रवाह। पूर्वाधार विकास बैंकले परियोजनामा कर्जा प्रवाह गर्ने, पूर्वाधार विकासको परियोजना इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको जति पनि प्रोजेक्ट छन् त्यसमा यसले कर्जाहरू प्रोभाइड गर्ने गर्छ। त्यसपछि पूर्वाधार विकास परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्र सेक्युरिटिजमा लगानी गर्ने। त्यसपछि पूर्वाधार विकासका परियोजनासँग सम्बन्धित वित्तीय सेवाहरू के कस्ता छन्, परियोजनाका लागि आवश्यक मसिन, उपकरण, औजार खरिद बिक्री आपूर्ति जडान कारोबारका लागि यसले लेटर अफ क्रेडिट पनि जारी गर्न सक्छ र guarantee letter, bank guarantee BC भनिन्छ, त्यो पनि जारी गर्न सकिन्छ। त्यसपछि पूर्वाधार विकास परियोजनाहरूको लागि आवश्यक रकम जुटाउन स्वदेश र विदेशी मुद्रामा वित्तीय उपकरणहरू जारी गर्ने, विदेशी मुद्रामा पनि यसले वित्तीय उपकरणहरू जारी गर्ने तथा ऋणहरू प्राप्त गर्न सक्छ।
त्यसपछि दीर्घकालीन निक्षेप स्वीकार गर्ने र डिभेन्चरहरूको लागि जारी गरी स्रोत परिचालन गर्ने। जसले दीर्घकालीन लङ टर्म निक्षेप स्वीकार गर्छ, डिपोजिट स्वीकार गर्छ र डिभेन्चर ऋणपत्र पनि यसले के गर्छ, जारी गर्छ। त्यसपछि अन्य वित्तीय कारोबारहरूमा राष्ट्र ब्याङ्कको स्वीकृति लिई लिजिङ कारोबार पनि यसले गर्न सक्छ। त्यसपछि विदेशी ब्याङ्क वा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जामा र अन्य वित्तीय सुविधाहरू प्रदान गर्ने राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्यहरू गर्ने। त्यसपछि ब्याङ्क वा वित्तीय संस्थाले गर्न नहुने कामहरू के कस्ता कार्यहरू ब्याङ्कलाई अनुमति छैन, ब्याङ्कले त्यस्तो कार्यहरू गर्नु हुँदैन। नम्बर 1 मा प्रत्यक्ष व्यापार र सम्पत्ति खरिद। व्यापार गर्ने उद्देश्यले माल सामान खरिद गर्न र परियोजना बाहेक भवन निर्माण र अचल सम्पत्तिका खरिद गर्न नपाउने। ब्याङ्कको काम हो निक्षेप स्वीकार गर्ने र कर्जा प्रोभाइड गर्ने। अब ब्याङ्कले आफ्नो काम छोडेर केही सामान किनेर अनि भन्यो कि साइड बिजनेस हामीले यो पनि खोलिदियौँ कि कुनै सामान किनेर अनि त्यसलाई व्यापार गर्ने, त्यस्तो कार्यहरूमा रोक लगाएको छ। यसको लागि ब्याङ्कले सेपरेट बिजनेस खोल्न सक्छ, तर कुनै पनि ब्याङ्कले डाइरेक्ट रूपमा सम्पत्तिलाई खरिद र त्यसको बिक्रीहरू गर्न सक्दैन। आफ्नो प्रयोगको लागि सम्पत्ति खरिद गर्न सकिन्छ र त्यो पुरानो भइसकेपछि त्यसलाई बेच्न सकिन्छ, तर डाइरेक्ट रूपमा खरिद बिक्री गरेर प्रफिट कमाउने काम त्यस्तो कामहरू गर्न सक्दैन। वा रियल इस्टेटमा पनि इन्भेस्टमेन्ट, जस्तै कि कुनै भवन निर्माण गर्ने, त्यसलाई भाडा लगाइदिने, त्यस्तो कार्यहरू पनि यसले गर्न सक्दैन। दोस्रो नम्बरमा कर्जा प्रवाहमा सीमितता, आफ्नो सेयर सुरक्षामा कर्जा दिन नपाउने। धितोपत्र तथा वित्तीय लगानीमा सीमितता, क ख ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले धितोपत्र लगानी गर्न नपाउने, कुनै पनि ब्याङ्कले क ख ग वर्गका ब्याङ्कहरूमा लगानी गर्न नपाउने। त्यसपछि राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बढी अन्य संस्थाहरूको सेयर पुँजीमा पनि लगानी गर्न नपाउने। 4 नम्बरमा प्रतिस्पर्धा तथा विनियमन सम्बन्धी प्रतिबन्ध। वित्तीय संस्थाहरूले आपसमा मिलेर कुनै किसिमको एकाधिकार कायम, मोनोपोली क्रिएट गर्ने कुनै पनि त्यस्ता कार्यहरू नगर्ने। त्यसपछि अनावश्यक फाइदा, नाजायज फाइदा लिने उद्देश्यले वित्तीय प्रतिस्पर्धीलाई कृत्रिम रूपमा रोक्न नपाउने। अब मानव आफ्नो इन्कम प्रफिट कमाउनका लागि अरू ब्याङ्कहरूलाई घाटामा लगाउने, केही त्यसको हानि पुगाउने, त्यस्तो किसिमको कुनै पनि जुन आर्टिफिसियली केही कार्यहरू नगर्ने। त्यसपछि राष्ट्र ब्याङ्कले तोकेको अन्य प्रतिबन्ध कार्यहरू पनि गर्न नपाउने। राष्ट्र ब्याङ्कले समय समयमा निर्देशनहरू जारी गर्न सक्छन् र त्यस्तो कार्यहरू पनि नगर्ने। त्यसपछि एक्सेप्सनल केसमा, विशेष अवस्थामा गर्न सकिने, आफ्ना कर्मचारीहरूलाई आवास वा अन्य सुविधाहरू उपलब्ध गराउन सकिने, नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्रको धितोमा कर्जा दिने, संस्थापक, सञ्चालक वा कार्यकारी प्रमुखलाई आफ्ना मुद्दती निक्षेपको धितोमा कर्जा दिने, तोकिएको सीमाभित्र क्रेडिट कार्ड सुविधाहरू प्रदान गर्ने। सो ब्याङ्कले गर्न नहुने काममा सबैभन्दा पहिला त प्रत्यक्ष रूपमा सम्पत्ति खरिद बिक्री गरेर व्यापार नगर्ने, कर्जा प्रवाहमा सीमितता रहेको छ हैन, क ख ग वर्ग ब्याङ्कमा लगानी नगर्ने। त्यसपछि प्रतिस्पर्धाको लागि केही अरू कुनै अरू ब्याङ्कलाई वा कुनै अन्य संस्थाहरूलाई हानि नोक्सानी नपुर्याउने, त्यस्तो प्रतिबन्धहरू। त्यसपछि राष्ट्र ब्याङ्कले तोकेको अन्य प्रतिबन्धहरू, त्यसपछि एक्सेप्सनल केसहरू पनि रहेको छ। यो सबैको मैले डिटेलमा सेपरेट भिडियोमा पुरै कभर गरेको छु। यसमा अलिकति बुझ्न गाह्रो भयो भने डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिएको छ, त्यसमा गएर तपाईँले इजी वेमा एकदमै पुरै डिटेलको साथमा बुझ्न सक्नुहुनेछ। त्यसपछि रहेको छ 51मा सहायक कम्पनी सम्बन्धी व्यवस्था। राष्ट्र ब्याङ्कको स्वीकृति लिएर कुनै ब्याङ्क वा वित्तीय संस्थाले सहायक कम्पनी पनि खोल्न सक्छ। राष्ट्र ब्याङ्कले सहायक कम्पनी खोल्न स्वीकृति दिँदा आवश्यक शर्तहरू पुरा गर्नुपर्नेछ। त्यसपछि सम्बद्ध व्यक्तिसँग कारोबार गर्न नपाउने। कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाले सम्बद्ध व्यक्तिलाई कर्जा वा कुनै पनि व्यक्तिसँग यदि वित्तीय स्वार्थ रहेको छ भने, डाइरेक्ट वित्तीय स्वार्थ रहेको छ भने त्यस्तो व्यक्तिहरूलाई कर्जा वा कुनै पनि प्रकारको सुविधा पाउन दिने छैन, यही भनेको छ यसमा। त्यसपछि शंकास्पद कारोबार जानकारी गराउने। ब्याङ्क वा वित्तीय संस्थाले खातावालाको पहिचान स्पष्ट रूपमा राख्नुपर्नेछ र शंकास्पद कारोबारको रिपोर्टिङ, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण प्रचलित कानुन अनुसार गर्नुपर्नेछ। त्यसपछि राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कमा तोकिएको प्रक्रियागत व्यवस्थाहरू पालना गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कले आवश्यक निर्देशनहरू जारी गर्ने, ब्याङ्किङ प्रणालीमा नियमन गर्न सक्छ। यही थियो च्याप्टर 7। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् र नेक्स्ट च्याप्टरको भिडियो म छिटै लिएर आउनेछु।